जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार 10 स्थानीय निकायको निर्वाचनका लागि 1164 म्यादी प्रहरी र 1091 जना नेपाल प्रहरी सुरक्षाका लागि उपमहानगर, नगरपालिका र गाउँपालिकामा खटिएका हुन्। निर्वाचन सुरक्षाका लागि गाउँ हिँडेका उनीहरूलाई केही दिन बसाईमा समस्या हुने बताइएको छ। जिल्लामा तोकिएका अधिकांश मतदान केन्द्र विद्यालयमा रहेकाले अहिले विद्यालय सञ्चालनमा रहेकाले केही समस्या हुन सक्ने बताइएको छ। विद्यालय बिदा भएपछि निर्वाचन क्षेत्रमा खटिने कर्मचारीसँग मतदान केन्द्रको निर्माण, मतदान सामग्री, कर्मचारी सहितको सुरक्षामा खटिने मकवानपुरका प्रहरी नायब महानिरीक्षक वामदेव गौतमले बताए।
धेरैजसो मतदान केन्द्रहरू स्कुलहरूमा परेको हुँदाखेरि स्कुलको पढाइ बन्द नहुन्जेलसम्म चाहिँ उहाँहरू नजिकको कुनै सहकारी गाविस भवन, हेल्थ पोस्ट अथवा कुनै ठाउँमा क्याम्पिङ गरेर त्यो एरियाको ड्युटी गरेर बस्नुहुन्छ र पछि स्कुल र नजिकका प्रहरी युनिटहरूमा पनि बस्नुहुन्छ। त्यसपछि पछि स्कुलहरू बन्द भएपछि निर्वाचनमा खटिने कर्मचारीहरू सँगसँगै बुथमा पुगेर त्यसको सुरक्षा, सामग्रीको सुरक्षा र कर्मचारीको सुरक्षा, बुथ निर्माण जस्ता कार्यहरू सबै कुरा गर्नको लागि तयारी भइरहेछ।
सुरक्षाको लागि केही समयका लागि भर्ती भएका म्यादी प्रहरीलाई बसाईमा सहजताका लागि केही रकम पनि दिइएको छ। निर्वाचनको सुरक्षाका लागि जिल्लाको भौगोलिक क्षेत्र अनुसार कम बेसी संख्यामा म्यादी तथा नेपाल प्रहरी परिचालन गरिएको प्रहरीले जनाएको छ। मकवानपुरमा 164 मतदान केन्द्रमा पर्ने 295 केन्द्रमा म्यादी र प्रहरी बराबरी संख्यामा परिचालन गरिनेछ। जिल्लाको सुरक्षा योजना अनुसार एक मतदान केन्द्रमा 9 जना म्यादी र 7 जना सम्म नेपाल प्रहरी परिचालन गरिनेछ। मकवानपुरमा हेटौडा उपमहानगरपालिका, थाहा नगरपालिका, बागमती, बकैया, मनहरी, राक्सीराङ, कैलाश, इन्द्र सरोवर, भीमफेदी र गढी गाउँपालिका गरी 2,27,759 मतदाता रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।